हेलो हाई नमस्ते आदरणीय बुवामा प्यारा इष्टमित्र दाजु दिदीबहिनी र आई हजुरले पनि आराम होला, मलाई पनि ठिकै छ। सो चाहिँ धेरै दिन भइसक्यो नि त होइन अपडेट नगरेको चाहिँ, अब चाहिँ केही दिनमा नै टक्क लगाएर आज सटरडे पनि सबैजनालाई आरामै होला, बस्दै सकुशल होला होइन, सबैजनालाई आशा गर्दछु। सो आज चाहिँ यहाँ देखिरहनु भएको छ, आजै टक्क लगाएर पाँचवटा बाइक, चारवटा बाइक चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। 71 71 लडको FZ V2 अनि 220 अनि ZR देख्न सक्नुहुन्छ। र हजुरले सस्तो मस्तोमा, एकदम सस्तो मस्तो भन्दा पनि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि लगेर गइसकेपछि बनाउनु नपर्ने होस् कि मैले के के बनाएको छ, कुन बाइकमा के के गरेको छ त्यो पनि सबै देखाउने छु। त्योभन्दा पहिले एकचोटि बाइक राम्रोसँग हेर्नुपर्ने हुन्छ है त। टक्क लगाएर आजै हामीले 50,000देखि अपडेट गरेको छ लटभन्दा सस्तो मस्तोमा। हजुरले यता ZR देख्न सक्नुहुन्छ, यसको फिचर के के रहेको छ, के कस्तो रहेको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ ZR, यसको चाहिँ यो चाहिँ टक्क लगाएर यो सिसा अलिकति मधुरो थियो, यो पनि नयाँ हाल्दैछ है त। अनि तपाईँहरूले डिजिटल देख्न सक्नुहुन्छ। डिजिटल अलिकति यो डिजिटल भनौँ न अलिकति मधुरो मधुरो थियो कि मधुरो मधुरो भएर थियो, यो पनि नयाँ हालिदिएको छ है त। अनि चाबी पनि नयाँ। अब तपाईँहरूले यसको टक्क लगाएर कस कस्तो रहेछ, हामीलाई चाहिँ मिनिमम चाहिँ बाइक चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि जेसुकै नभए तापनि जस्तोसुकै सस्तो बाइक पनि हाम्रो लाइफ धान्ने भनेको लुक्सले होइन, सोल होइन, ब्रेकिङमा ध्यान दिनु पऱ्यो। ब्रेकिङ के कस्तो छ, ब्रेकिङ राम्रो हुनु पऱ्यो, अनि त्यसको एडजस्ट प्लस साइड लाइट हुनु पऱ्यो, अनि हेडलाइट बल्नु पऱ्यो, हर्न बज्नु पऱ्यो क्या। त्यो तिनवटा पर्फेक्ट भएपछि सक्यो है त। त्यो तिनवटा बाइकमा चाहिँ मिनिमम चाहिँ त्यति चाहिन्छ भन्न खोजेको। हजुरले देख्न सक्नुहुन्छ। यसको चाहिँ म स्टार्ट गरेर सुनाउँछु है त। टक्क लगाएर यो चाहिँ बेटर अप भएको छ, चलाइरहेको छैन नि त, अब बनाइराखेको मात्रै छ, फुल सर्भिङ गरिराखेको, मुनिको टप पनि छ होइन। ल हजुरहरूले यसको साउन्ड देख्न सक्नुहुन्छ है, साउन्ड मात्र 50,000मै, 50 साइकल पनि नआउने रेटमा तपाईँहरूले 50,000मै, मात्र 50,000मै हजुरलाई साइकल पनि नआउने रेटमा मात्र 50,000मै आयो। अनि यसको के हुनु पऱ्यो भन्दाखेरि साइड लाइट बल्नु पर्ने हुन्छ टक्क लगाएर, अनि यतापट्टिको साइड लाइट बल्नु पर्ने हुन्छ, अनि हर्न बस्नुपर्ने हुन्छ, अनि हेडलाइट बल्नुपर्ने हुन्छ है त। हेडलाइट यति भएपछि त च्याकी भयो त। साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरूले, साउन्ड त्यस्तो धुवाँ सुवा फालेको केही पनि छैन। यता देखाउन सक्नुहुन्छ साइलेन्सरमा धुवाँ सुवा फालेको के पनि छैन। बाइक एकदम मस्त कन्डिसनमा रहेको छ भने हजुरले यो चेनको लागि सेफ्टीको लागि है, चेनको सेफ्टीको लागि पनि यो चेन स्प्रोकेटदेखि लिएर सबै छ है त, हुनुपर्ने जे छ सबै एकदम गुड कन्डिसनमा रहेको छ भने यो चाहिँ हजुरले मात्र 50,000मा आयो त, 50,000मा। हजुरले यसरी सस्तो मस्तो बाइक लिएर आइरहँदाखेरि हजारौँमा एउटा मात्रै छान्नुपर्ने हुन्छ। त्यो भएको कारण अलिकति ढिला भयो होला हजुरहरूलाई होइन, म त्यसमा माफी माग्न चाहन्छु। किन भन्दाखेरि मैले सकेसम्म त अब छिटो छिटो ल्याउने हो, छिटो छिटो अपडेट गर्ने हो नि त होइन। हजुरले यो चाहिँ गाउँघरमा भारी सारी बोक्नलाई डबल लोड जस्तो म भने त्यस्तोलाई बियर बाइक है, जमानाको बियर बाइक भनिन्छ यसलाई चाहिँ। यो डाङडुङ छुने एनएस जहाँ पाए त्यही डाङडुङ छुने केही पनि हुँदैन, पुग्तो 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 जुन हुन्छ नि फुर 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 जान्छ है त, ओकालो ओह्रालो। तपाईँहरूले पिकअप सिकअप टेस्ट टाइप गरेर टक्क लगाएर वर्कसपमा पनि देखाएर लान सक्नुहुन्छ। यो चाहिँ इन्जिन बनाएको भर्खर 3 महिना भइसक्यो, हब इन्जिनको लागि ढुक्कै भयो है त। ल अब यता देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ जम्मा 2 ह्यान्ड रहेको छ है त, जम्मा 2 ह्यान्ड, जम्मा दुईजनाले मात्रै चलाएको 2 ह्यान्ड है। 2 ह्यान्ड भनिसकेपछि यहाँ हुनुपर्ने फिचरहरू टक्क रहेको छ भने चेन स्प्रोकेट एकदम नयाँ नै रहेको छ भने टायर पनि एकदम च्याक्की नयाँ छ है त, च्याक्की नयाँ छ। यसको बडी एकचोटि तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त। ल अब हजुरलाई चित्त नबुझ्ने ठाउँमा अब हामीले हेरिदिनु सक्ने ठाउँ भने छँदैछ है त। टक्क लगाएर अन गरौँ, टक्क लगाएर यो सर्र आउनु पऱ्यो। टक्क अन गरिसकेपछि यो टक्क लगाएर सर्र आउनु पऱ्यो, सटर आउनु पऱ्यो, यिनीहरू सबै निप्नु पऱ्यो, यो पनि निप्नु, सबै निप्नु पऱ्यो है त। अनि स्टार्ट गरेपछि यो मोबाइलको यो इन्जिन हिट भएपछि देखाउनेहरू सबै निप्नु पऱ्यो है त।
ल ल निभ्यो कि निभेन तपाईँहरूले देख्न सक्नुहुन्छ है, निभ्यो कि निभेन त। ल आरपिएम यहाँ आरपिएम देख्न सक्नुहुन्छ। अब तपाईँहरूले यसको अगाडिबाट पनि हेर्नुपर्ने हुन्छ है त, अगाडिबाट। अब यसको रह्यो टक्क लगाएर साइड लाइट रह्यो त, यता राइटपट्टिको टक्क लगाएर। अब डिम लाइट रह्यो अनि हेडलाइट रह्यो त, यसलाई चट्ट लगाएर हेडलाइट रह्यो चट्ट टिक्क। ल अनि यहाँ पनि तलमाथि तलमाथि अनि साउन्ड सुन्न सक्नुहुन्छ त। एकदम क्लिन छ बाइक, हजुरले हेर्दाखेरि राम्रो देखिरहेको छ भने त्योभन्दा डबल गुणा कन्डिसन रहेको छ है त। यो चाहिँ 2015 मोडलको रह्यो भने यो चाहिँ 2016 मोडलको रहेछ, जम्मा 2 ह्यान्ड। यता देख्न सक्नुहुन्छ। मैले चाहिँ यो एफजेड भिडियोको हजुरलाई के के गरेको छु त्यो चाहिँ यो भिडियो सकेपछि पछिको भिडियोमा देखाउनेछ है त। यता देख्न सक्नुहुन्छ टक्क यो एफजेडको त सर्र खुल्यो नि, टक्क लगाएर सर्र घुम्नुपर्ने हुन्छ चट्ट लगाएर। अनि यो चाहिँ वान ट्याप हुनुपर्ने हुन्छ है त। ल वान ट्यापमै छ है त। ल त्यस्तो धुवाँसमा फालेको के पनि छैन, इन्जिनको लागि 6 महिना इन्जिन ग्यारेन्टी ढुक्कै हो है त। ल ढुक्कै हो। यसको पनि हेडलाइट, यसको पनि साइड लाइटहरू हेर्नुपर्ने हुन्छ। एफआई इन्जिन हो यो त, तेल सुँगाइदिएमा पुग्ने, त्यो भनिरहनु पर्ने जरुरत पनि छैन। अगाडि पछाडि टायर एकदम गुड रहेको छ भने टक्क देख्न सक्नुहुन्छ। बडी स्ट्रक्चर मैले चाहिँ यो बडी चाहिँ मात्र सोरुमको मात्र मैले 14,000 लगेर बनाएको छु कि यता बडी देख्न सक्नुहुन्छ, यताउति बडी सोडी हल्लिने गल्लिने केही पनि छैन। यो नयाँ हो है, 17,000 लिएर ल्याएको छु टक्क लगाएर। बडी सोडी सबै नयाँ हो। इन्जिन मैले यो लिँदाखेरि चाहिँ टक्क लगाएर यसको चाहिँ के प्रब्लम थियो भन्दाखेरि इन्जिन लुक्स वाइज एकदम बवाल हुने, अनि यो बडीहरू चाहिँ कत्रा कुद्रो हुन्थ्यो कि एफजेड भिडियोको हुने त्यही हो होइन। त्यही भइरहेको कारणले हजुरहरू चाहिँ चट्ट लगाएर यो चाहिँ सबै बनाएर लिएर आएको छु। अब यसको भएको होइन, यसको चाहिँ सबै बनाएको छ भने यसलाई गर्नुपर्ने केही पनि छैन। हजुरले यो चाहिँ लगेर मात्र तेल हालेर चढ्ने है त। योदेखि यहाँदेखि लिएर यहाँदेखि लिएर सबैकै अलिकति ठिक त ठिकै थियो, हजुरले त्यतिको पनि दिन मिल्थ्यो। अब यस्तो हुन्छ नि त, हामीले बाइक लिइसकेपछि अब त्यस्तो कात्रा कुद्रुक बनाइरहँदाखेरि झ्याउ हुन्छ क्या, त्यो भएको कारणले चाहिँ हामीले चाहिँ यसरी नै देखाएको च्याट्टा चिटिक्क नै बनाइराखेको छु। यसको चाहिँ चाबी ढिक्क पनि नयाँ हालेको छु, किन भन्दाखेरि अलिक कहिले कहिले अलिक अड्किनु अड्किनु भइरहेको थियो नि त। चाबी ढिक्क यो ढिक्क सबै नयाँ हालिदिएको छु हजुरले, ताकि हजुरहरूले यो बाइक चाहिँ हामीले मोल राखेको चाहिँ हजुरलाई कमै छ होइन, तर यो बाइक चाहिँ हजुरले कन्डिसन चेक गर्न आउनुभयो भने पक्कै पनि हजुरले 1,50,000 हालेर लानुहुन्छ। तर हजुरले 1,50,000 हाल्यो भन्दैमा हामी 1,50,000 लिँदैन त। यसको फिक्स एन्ड फाइनल रेट रहेको छ भने 1,17,000मा, 1,17,000मा हजुरलाई रिन्यू सबै क्लियर भएर आउँछ। जे जति बाइक छ सबै रिन्यू क्लियर भएर आउँछ भने हजुरले कुनै पनि बाइकसँग सट्टापट्टा पनि हुन्छ है त। यसको प्राइस चाहिँ मैले भनेकै छैन। यसको प्राइस चाहिँ चट्ट लगाएर हजुरले पहिला एकचोटि कन्डिसन चेक गर्न आउनु न। डबल लेकार छ होइन, इन्जिन एकदम राम्रो रहेको छ, इन्जिन सिल प्याक भनेर लिएर आएको, तर इन्जिन ठिकै रहेछ होइन। हामीले हेर्दाखेरि चाहिँ अब टु ह्यान्ड भनिसकेपछि एकदम मार्केटमा रुचा स्क्र्याच भनेको कहीँ पनि एउटा जेन्युन स्क्र्याच भनेको कहीँ पनि छैन। मैले जति बाइक लिएर आएको हुन्छ नि स्क्र्याच भनेको सबैमा जेरै हुन्छ। हजुरले अनलाइनबाट बुक गर्नुभन्दा पनि आएर एकचोटि आफैले हेरेर आफ्नै आँखाले हेरेर लिँदा एकदम राम्रो हुन्छ जस्तो लाग्छ। धेरैजना सरहरूले एफजेड V2 220हरू ल्याउनु पऱ्यो भनिरहनु भएको थियो, अनि अब हजारौँमा एउटा छान्नुपर्ने हुन्छ, त्यो भएको कारणले यो पनि लिएर आएको छु। टक्क लगाएर एकदम कुनै पनि केमा प्रब्लम छ यदि हजुरहरू आउने बेला एउटामा के समस्या एउटा प्रब्लम छ भने हामीले बनाएर दिनेछौँ है त। जो हजुरलाई खुसी बनाएर दिनेछौँ है त। यसको रेट रहेको छ मात्र हजुरलाई 1,20,000मा आयो है त। 1,20,000मा। अब सबैमा हजुरले चित्त नबुझेको खण्डमा, चित्त नबुझेको खण्डमा चित्त बुझे त के छ र, चित्त नबुझेको खण्डमा 1-2 हजार चाहिँ तल माथि हेरिदिने ठाउँ भन्ने राखेको छ त। अवश्य पनि हजुरहरूले टक्क लगाएर युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ टक्क लगाएर सब्सक्राइब गरेर आउनु पऱ्यो। टक्क लगाएर एकदम यति बवाल छ कि यति बवाल छ कुरै नगरौँ कि यो बाइकहरू। अब यता देख्न सक्नुहुन्छ टक्क लगाएर प्रायः धेरै जसो भिडियोहरूमा यस्तो नहुने हुन्छ कि यस्तो नहुने हुँदाखेरि यो सक्समा असर पर्ने, त्यो सकिङ हुन्छ नि, त्यो पछाडिको सम्म धुलो फाल्ने, त्यो धेरै नराम्रो देखिन्छ कि यो हुनुपर्छ कि जेन्युन सबै हुनुपर्छ। टायर एकदम गुड, अगाडि पछाडि एकदम नयाँ रहेको छ सबैको जे जतिजना। अनि यो चाहिँ हामीले लिएर आएको चाहिँ टक्क लगाएर यो 1 लाखमा लिएर आएँ। अब 1 लाखमा लिएर आएँ के के गरेँ, 1 लाखमा लिएर यता देख्न सक्नुहुन्छ टायर है, टायर देख्न सक्नुहुन्छ, टायर नयाँ छ है, टायर नयाँ छ, स्प्रोकेट नयाँ छ। स्प्रोकेट त्यो रोलेन सोलेनको होइन, कम्पनीको स्प्रोकेट है त। यता देख्न सक्नुहुन्छ टक्क लगाएर यहाँ म घोटेर देखाइदिन्छु। यहाँ हिरा सुन जस्तो स्प्रोकेट छ क्या। 6-7 वर्ष त नभनौँ होइन, 6-7 महिना 1-1.5 वर्ष भनौँ न, त्यति त मजाले टिक्ने देखिरहनु भएको छ नि। त्यो सुन कलरको क्या स्प्रोकेट नयाँ, अनि अगाडि टायर नयाँ, अनि पछाडि टायर नयाँ, अनि चट्ट देख्न सक्समा कुनै पनि बाँकी साकी छैन।
के हो? हेलो हेलो hello hello.
अनि चट्ट लगाएर यहाँ देख्न सक्नुहुन्छ, यहाँ डबल लेक हाल्नु रहेको छ है त, केही पनि प्रब्लम छैन है त। ल चट्ट लगाएर हजुरहरूले चाहिँ यसको rate मात्र फिक्स एन्ड फाइनल 1,15,000मा हजुरहरूले आफ्नो बनाउन सक्नुहुन्छ है त।
Hello के लो।
सबैको रिन्यू क्लियर भइरहेको छ भने यसको चाहिँ मैले साउन्डै सुनाउन पाएको छैन सायद,
Hello hello
एकदम राम्रो रहेछ त। एउटा प्रब्लम भनेको के छ भने यो तेलको भयो, अनि चट्ट लगाएर यो आरपिएमको भयो। ल चट्ट लगाएर मैले चाहिँ बाइक के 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 कसरी बनाएको छ सबै हजुरलाई देखाएको छु। टक्क लगाएर के problem छैन कि तपाईँहरू, केही problem छैन।
hello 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 hello
ल अगाडि पछाडि टायर नयाँ, यति बाइकहरूमा हजुरले लगेर तेल हालेर चलाउने हो मात्रै। हजुरले आजको भिडियो के कस्तो लाग्यो भिडियो, अनि हजुरहरूले भिडियो हालेको 2-4 दिनपछि मात्रै यो बाइक चाहियो त्यो बाइक चाहियो भन्नुहुन्छ कि बाइकहरू चाहिँ हजुरहरूले भिडियो आउने बित्तिकै हेरेर चाहिँ ग्रास गर्नुपर्ने हुन्छ।
हजुर
हजुरले आजको भिडियो के कस्तो लाग्यो, हजुरले जस्तो लाग्यो त्यसमा कमेन्ट गर्न नभुल्नु ल।
यो भेट्टा हेर।
हस् धन्यवाद, जय नेपाल। हजुरहरूले चाहिँ एफजेड भिटुको चाहिँ खास धेरै प्रब्लम आउने भनेको यही हो कि ए ट्याङ्कीहरू फुट्ने टुट्ने होइन। हेर्नु त बिल मात्रै कतिको 18,000को सामान लिएर आएको छ हेर्नु, यो भयो होइन, यी सबैको भिटुको यो भयो, अनि चट्ट लगाएर यो भएको, यो पछाडिको, यो पछाडिको के भएको म देखाइदिन्छु तपाईँहरूलाई। यो भयो, अनि टक्क लगाएर सबै के सबै लिएर आएको छ पार्ट पुर्छ। टक्क यो ब्रेकको भयो होइन, टक्क यहाँ चाबी स्विच भयो। अनि यत्रो ल्याउँदाखेरि यत्रो महँगो, अहिले नि ठिक छ नि बाइक त, किन ठिक नहुनु? तर तपाईँहरूले दिँदाखेरि लडभन्दा पनि बाइकभन्दा पनि टक्क माल हेर्नु पऱ्यो क्या, माल कस्तो रहेछ भन्ने हिसाबले टक्क लगाएर देख्न सक्नुहुन्छ। अगाडि पछाडि एकदम च्याकी टायर छ भने अहिले नि चलेको छ नि, नचलेको होइन कि। तपाईँहरूले साउन्ड सुन्न सक्नुहुन्छ यसको साउन्ड त ठिक छ नि। हजुरहरूले मैले दिँदाखेरि चाहिँ एकदम राम्रो बनाएर दिने हो। हजुरले यतिमै दिए नै हजुरहरूले यत्तिकै दिँदा त एक पाँचमा त जसले लगिहाल्छ नि, किन भन्दाखेरि सबैले थाहा हुँदैन के प्रब्लम चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ टेपले बाँधेको रहेछ, यो सेटै किनेको छ है। अनि यो मैले भनिरहेको हुन्थ्यो यो भिडियोहरूको यहाँ देख्न सक्नुहुन्छ, चट्ट आएर यस्तो हुन्छ कि यो कभरहरू यस्तो हुन्छ कि यो सबै पुरै लिएर आएको छ है त। डिजिटल पनि देख्यो, डिजिटल पनि बनाएर सबै दिनेछ। के कति हुन्छ हजुरले मात्र चट्ट हेर्दा यस्तो तार सारले बाँधेको हुन्छ नि, तपाईँहरूले देखाउँदैन त, म त सर्लक्क लिएर बनाउने हो नि त। यस्तो कचरा भइसकेको हुन्छ, यस्तो बाहिरबाट देख्दैन नि, लम्बा टक्क लगाएर सबै पार्टबाट हेर्नु पऱ्यो नि त। हाम्रो पनि पैसै त हो, लिएपछि राम्रो लिनु पऱ्यो। बरु 4-5 हजार महँगो होस् त हजुरहरूले लगेर बनाउनु नपर्ने होस् के, मनको सन्तुष्टि होस् भन्ने चाहना है त। ल सकसकहरू लिकिसिकी छ, के कस्तो छ सक्ने मैले देखेँ जति छ सबै बनाएर दिने हो तपाईँहरूलाई है त। मैले चाहिँ तपाईँहरूले यतिकैमा दिन सक्थेँ, तपाईँहरू आफै बनाउनु भनेर। तपाईँहरूले कहाँ के पाउँछ के कस्तो छैन, कहिले पैसा हुने बेला समय हुँदैन, समय हुने बेला पैसा हुँदैन नि त, त्यो भएको कारणले बनाएर दिने हो है त। ल ल चट्ट लगाएर यहाँ देख्न सक्नुहुन्छ, यो यस्तो यस्तो रहेछ नि त, तपाईँहरूले बनाएर दिने है त। टक्क सोरुममै हालिदिने मैले। ल यस्तो छ नि त, टप्पै सोरुमको हालिदिनु। अनि अगाडिपट्टि सामान त्यसलाई एउटा सामान के बिर्सिएछ भन्दा यहाँ जाली हुन्छ कि तपाईँहरूको, यहाँ जाली हुन्छ, जाली जाली यहाँ यस्तो जाली हुन्छ कि, त्यो जाली पनि कम्पनीबाट ल्याएर लिन जाँदैछ है त। टक्क लगाएर लिएपछि पैसा भन्दा नि माल राम्रो हुनु पऱ्यो क्या। हजुरले चाहिँ चट्ट लगाएर मैले यो गाउँ लगेर गएको थियो। यो बाइक चाहिँ अगाडि पछाडि दुइटै टायर नयाँ छ है त, अगाडि पछाडि दुइटै नयाँ छ। यो गएको छ, यो पनि फेर्ने हो। मैले गाउँमा लगेर त यस्तो बबाल दियो कि, अनि यो ब्रेक लागिरहेको छ कि ओइल हाल्नु लाग्ने, तर यही फेरिदिने हो कि मैले, यही फेरिदिने हो तपाईँहरूलाई। डिजिटल सिस्टम एकदम मस्त छ, डबल लेगर छ, अगाडिको पनि नयाँ छ है त टायर। लुक्स वाइजको कुरै नगर्नु, यति कन्डिसनमा छ कि यति कन्डिसनमा छ। यो पनि बनाउँदैछ है त। म तपाईँहरूलाई यसको साउन्ड पनि सुनाइदिन्छु ग्राउन्ड। ल एकजनाले कमेन्ट पनि गर्नुभएको थियो। ल यस्तो मस्त छ है त। अनि यसको पनि मैले ल्याइसकेँ सामानहरू, यसरी फुटेर रहेछ नि त यसको क्या टक्कर आएर यसमा मैले राख्ने सामानहरू के लिएर आएको छु भन्दाखेरि यो कभर यो भएन, यो टुटानेको यो भयो, अनि स्टिकर भयो, अनि पछाडिको पम्प कता राखेको छ खोइ त पम्प यहाँ यो हाल्ने हो कि यसमा, ताकि हजुरले लिएर बनाइरहनु नपरोस् क्या, लिइसके कहाँ कहाँ पुगिन्छ त्यो भएको कारणले हजुरले जे जे दिन्छ सबै बनाएर दिने है त। यो यिनीहरू के होइन, यो धुनुपर्ने, यो धोइसके राम्रो हुन्छ है त। हजुरले चाहिँ चट्ट लगाएर मैले यो गाउँ लगेर गएको थियो। यो बाइक चाहिँ अगाडि पछाडि दुइटै टायर नयाँ छ है त, अगाडि पछाडि दुइटै नयाँ छ। यो गएको छ, यो पनि फेर्ने हो। मैले गाउँमा लगेर त यस्तो बबाल दियो कि, अनि यो ब्रेक लागिरहेको छ कि ओइल हाल्नु लाग्ने, तर यही फेरिदिने हो कि मैले, यही फेरिदिने हो तपाईँहरूलाई। डिजिटल सिस्टम एकदम मस्त छ, डबल लेगर छ, अगाडिको पनि नयाँ छ है त टायर। लुक्स वाइजको कुरै नगर्नु, यति कन्डिसनमा छ कि यति कन्डिसनमा छ। यो पनि बनाउँदैछ है त। म तपाईँहरूलाई यसको साउन्ड पनि सुनाइदिन्छु ग्राउन्ड। ल एकजनाले कमेन्ट पनि गर्नुभएको थियो। ल मस्त छ है त। अनि यसको पनि मैले ल्याइसकेँ सामानहरू, यसरी पुऱ्याएर रहेछ नि त यसको क्या टक्कर आएर यसमा मैले राख्ने सामानहरू के लिएर आएको छु भन्दाखेरि यो कभर यो भएन, यो टुटानेको यो भयो, अनि स्टिकर भयो, अनि पछाडिको पम्प कता राखेको छ खोइ त पम्प यहाँ यो हाल्ने हो कि यसको यसमा, ताकि हजुरले लिएर बनाइरहनु नपरोस् क्या, लिइसकेर कहाँ कहाँ पुगिन्छ त्यो भएको कारणले हजुरले जे जे दिन्छ सबै बनाएर दिने है त। यो यिनीहरू के होइन, यो धुनुपर्ने, यो धोइसकेर राम्रो हुन्छ है त।